Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kaski क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट हेभीवेट नेता नै मैदानमा ओर्लने चर्चापछि प्रमुख प्रतिपक्षी काङ्ग्रेसको उम्मेद्वार छनौट पनि प्रभावित भएको छ। आउँदो मङ्सिर 14 गते हुने उपनिर्वाचनमा नेकपाका प्रभावशाली नेता वामदेव गौतम नै मैदानमा ओर्लिने लगभग निश्चित जस्तो देखिएको छ भने काङ्ग्रेसका आकांक्षीहरू धेरै भए पनि कसले टिकट पाउने भन्ने टुङ्गो लागेको छैन। नेपाली काङ्ग्रेसमा यो क्षेत्रबाट अघिल्लो चुनावमा पराजित देवराज चालिसे, महासमिति सदस्य ऋषि काफ्ले, पुराना नेता महादेव गुरुङ, खेमराज पौडेलदेखि युवा नेता धनराज आचार्य, गुरु बराल, उज्जवल बरुवाल, कृष्ण कार्की, वीरेन्द्र नारायण बिजुक्सेसम्मले इच्छा देखाएका छन्। काङ्ग्रेसले यो चुनावलाई मिनी जनमत सङ्ग्रहको रूपमा पनि हेरेको छ। ऊ यो चुनाव जितेर कार्यकर्ताको गुमेको मनोबल बढाउने र सरकार अलोकप्रिय रहेको सन्देश प्रभावित गर्न चाहन्छ। सङ्घीय संसदमा काङ्ग्रेसलाई एक सिट थपिँदैमा केही हुँदैन, तर सभापति शेरबहादुर देउवादेखि वरिष्ठ नेता रामचन्द्र पौडेलसम्मले यो चुनाव जसरी पनि जित्न कार्यकर्तालाई निर्देशन दिँदै आएका छन्। जित्ने आधार के हो उनीहरूलाई थाहा छैन, तर उनीहरूलाई एक स्वर छ, यो पटक काङ्ग्रेसबाट टिकट जसले पाए पनि उसैकै पछि लाग्नुहोस्, काङ्ग्रेसभित्र अन्तर्घात नभएमा चुनाव जितिन्छ भन्ने विश्वास छ। नेकपाबाट वामदेव नै चुनावी मैदानमा आउने हो भने सबैभन्दा बलियो उम्मेद्वार पनि उनै नै बन्ने आकलन पनि एक थरी काङ्ग्रेसको छ, किनकि चुनावमा साम दाम दण्डभेद प्रयोग गर्न उनी माहिर मानिन्छन्। राष्ट्रिय राजनीतिमा रहेका उनको उच्च कद, नेकपामा बढ्दो प्रभावले पनि उनी विरुद्ध नेकपाका कार्यकर्ता जान सक्ने छैनन्। तर बाहिरी जिल्लाको उम्मेद्वार हुनु, आफ्नै निर्वाचन क्षेत्रबाट पराजय भोग्नु र जित्नेकै लागि पोखरा आएको नकारात्मक टिप्पणीबाट केही लाभ पाइनेमा भने उनीहरू आशावादी छन्। मिनी जनमत सङ्ग्रहको रूपमा लिएको नेपाली काङ्ग्रेसले सो क्षेत्रमा जित हासिल पार्न ठूलो मेहनत गर्नुपर्ने देखिन्छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी 8546 मतान्तरले विजयी भएको क्षेत्रमा यति ठूलो अन्तर कम गर्नु चुनौतीपूर्ण भएको स्वयं काङ्ग्रेसका नेताहरूले नै स्वीकार गरेका छन्। 8000 मतान्तरलाई आफ्नो पक्षमा ल्याउनु चुनौतीपूर्ण छ, तर असम्भव छैन, काङ्ग्रेस महासमिति सदस्य ऋषि काफ्लेले भने। पहिलो चुनावमा रविन्द्रजी र सोभियत दाई काङ्ग्रेस उम्मेद्वार सोभियत बहादुर अधिकारीको मतान्तर करिब 2000 के हाराहारीमा थियो। अहिले पनि हामी त्यही अनुपातमा एमाले भन्दा पछाडि छौँ। उनले नेपाल कम्युनिस्ट पार्टीको सरकारको अलोकप्रियता र काङ्ग्रेसले तल्लो तहमा भिजेको व्यक्तिलाई उम्मेद्वार बनाएर जित निश्चित भएको दावी गरे। अघिल्लो चुनावमा सो क्षेत्रबाट काङ्ग्रेस प्रत्याशी देवराज चालिसेले 18,661 मत पाएका थिए। त्यसपछि विवेकशील साझाले 843, सङ्घीय समाजवादी फोरमले 341, नयाँ शक्तिले 241, नेकपा मालेले 549, स्वतन्त्र निर्मल खत्रीले 119 र मङ्गोल नेसनल अर्गनाइजेसनले 130 मत प्राप्त गरेको थियो। त्योभन्दा थोरै मत ल्याउने अन्य दलहरूको समेत मत एकैतिर गयो भने पनि त्यहाँ तत्कालीन एमाले पाएको मत बढी हुन आउँछ। यस्तोमा काङ्ग्रेसलाई चुनाव जित्न यसै पनि गाह्रो भएको स्वयं काङ्ग्रेसी स्वीकार्छन्। उपनिर्वाचन हुन लागेको क्षेत्र नम्बर 2 मा पोखरा महानगरपालिकाका 11वटा वडा रहेका छन्। तीमध्ये 4वटा वडामा मात्र गएको स्थानीय चुनावमा काङ्ग्रेसले जितेको थियो। बाँकी सबै वडाहरू एमालेको पोल्टामा गएका थिए। तीमध्ये केही वडामा त आधा जसो मतले नै एमाले विजयी बनेको थियो। आफूले जितेका वडामा भोट बढाउने र बाँकी वडामा मतान्तर घटाउने एवं सो क्षेत्रमा भिजेका उम्मेद्वार भए चुनाव जितिने आकलन नेपाली काङ्ग्रेसले गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 नेपाली काङ्ग्रेसको पकड क्षेत्र मानिन्छ। यहाँका वडा अध्यक्ष शङ्कर बास्तोलाले गएको चुनावमा 817 मत पाए भने उनका प्रतिद्वन्द्वीले 632 मत पाए। मुख्य सहरी क्षेत्र भएको र अघिल्लो चुनावमा रविन्द्रको प्रभावका कारण उनलाई दिएको मत पनि उपनिर्वाचनमा आफूलाई आउने काङ्ग्रेसको अनुमान हो। वडा नम्बर 7 एमालेको प्रभाव क्षेत्र हो। त्यहाँ एमालेको तर्फबाट विजयी वडा अध्यक्ष 1212 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वीले 1111 मत पाएका थिए। वडा नम्बर 8लाई काङ्ग्रेसले आफ्नो क्षेत्र मान्छ, तर स्थानीय चुनावमा सो क्षेत्रबाट एमालेका रुद्रनाथ बराल 1809 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका शारदा गिरीले 1663 मत प्राप्त गरिन्। वडा नम्बर 9 का काङ्ग्रेसका वडा अध्यक्षले 1174 र एमाले वडा अध्यक्ष उम्मेद्वारले 974 मत पाएका थिए।
तत्कालीन माओवादी केन्द्रले पाएको भोट 313 र राप्रपाले 141 मत थियो। सो वडा पनि काङ्ग्रेसकै पकड क्षेत्र मानिन्छ। तत्कालीन माओवादी केन्द्र र एमाले मिल्दा पनि वडामा काङ्ग्रेस नै अगाडि हुने आकलन नेताहरूको छ। किनकि स्थानीय निर्वाचनमा सो क्षेत्रबाट काङ्ग्रेसका मेयरलाई 1303 र एमालेका मेयरलाई 1049 मत भएको थियो। सुकुम्बासी बस्ती भएकाले त्यहाँबाट यही पार्टीलाई मत जान्छ भनेर भन्न चाहिँ सकिँदैन। तर आउँदो उपनिर्वाचनमा यो क्षेत्रबाट काङ्ग्रेसले राम्रै मतले अग्रता कायम गर्ने नेता ऋषिराम काफ्रेले दावी गरे। स्थानीय निर्वाचनमा वडा नम्बर 11मा पनि काङ्ग्रेसले करिब 200 मतले अग्रता कायम गरेको थियो। त्यहाँका वडाध्यक्ष मोहन बास्तोलाले 1778 र प्रत्याशी देवेन्द्र बास्तोलाले 1549 मत ल्याएका थिए। वडा नम्बर 11मा काङ्ग्रेसको आफ्नो मत अझ बढ्ने आकलन काङ्ग्रेसीको रहेको छ। वडा नम्बर 15मा स्थानीय निर्वाचनमा एमालेका प्रकाश पौडेलले 1944 मत पाएका थिए भने काङ्ग्रेसका टोपबहादुर थापाले 1547 मत पाएका थिए। त्यो झिनो अग्रतालाई तोड्न नसके पनि अन्तर कम गर्न सकिने सोच काङ्ग्रेस नेताहरूको रहेको छ। नेपाली काङ्ग्रेसको समस्या भनेको वडा नम्बर 16, 17, 20, 21 र 33 नम्बरमा हो। वडा नम्बर 17 एमालेको गढ मानिन्छ। गएको स्थानीय चुनावमा वडा नम्बर 16मा एमालेका जीवन आचार्यले 3113 33 र काङ्ग्रेसका पदमसिंह गुरुङले 2868 मत प्राप्त गरेका थिए। वडा नम्बर 17मा एमालेका तीर्थ अधिकारीले 3064 र काङ्ग्रेसका भुण्डरी बरालले 1763, वडा नम्बर 20मा सिम गुरुङले 1223 र काङ्ग्रेसका महेन्द्र अधिकारीले 631 र 11मा 21मा खगराज आचार्यले 2513 र काङ्ग्रेसका केवल गिरीले 813 तथा वडा नम्बर 33मा शिवप्रसाद आचार्यले 2373 र काङ्ग्रेसका भोजराज आचार्यले 1991 मत पाएका थिए। पोखरा लेखनाथ महानगरपालिका 4, 7, 8, 9, 11, 15, 16, 17, 20, 21 र 33 नम्बर वडालाई राखेर 2 नम्बर क्षेत्र बनाइएको हो। पार्टीमा जति आकांक्षी भए पनि टिकट दिने अन्तिम निर्णय भने सभापति शेरबहादुर देउवाले नै गर्नेछन्। यति बेला टिकटका आकांक्षीहरू नेताको दैलो चाहेर पोखरा फर्केका छन्। स्रोतका अनुसार देउवा यो पटक जित्ने मान्छेलाई टिकट दिने मुडमा देखिएका छन्। तर अन्तिम अवस्थामा उनले के निर्णय गर्छन् भन्नेमा स्वयं उम्मेद्वारका दावेदारहरूले पनि अनुमान लगाउन सक्ने अवस्था छैन। सत्ता राजनीतिक माहिर खेलाडी देउवाले वामदेव नै उठ्ने भए उस्तै परे शक्ति केन्द्रको आडमा कमजोर व्यक्तिलाई टिकट दिने आशंका पनि काङ्ग्रेसीहरूको छ। वामदेव हार्न होइन, जसरी पनि जित्न आएका हुन्। त्यो बेला उनले देउवालाई प्रभावमा नपार्लान् भन्न सकिँदैन। काङ्ग्रेस कास्कीका एक नेताले भने, जुवा खेल्न हाम्रा सभापति जस्तो कसले सक्छ र हिजो चितवन र गोर्खाकै उदाहरण काफी छ। तर उम्मेद्वारका आकांक्षीहरूले काङ्ग्रेसका सबै शक्ति केन्द्रमा आफ्नो कुरा पुर्याएका छन्। टिकट आकांक्षी एक नेता सभापति देउवा कहाँ जाँदा देउवाले स्वयंले अरू आकांक्षीहरू पनि आफू कहाँ आएको बताएपछि देउवा यो पटक आफ्नो गुटकोलाई भन्दा पनि जित्नेलाई नै टिकट दिने मुडमा पो हुन् कि भन्ने पनि भएको उनीहरूको भनाइ छ। तर जिल्ला नेतृत्वको सिफारिसको पनि महत्त्व हुने भएकाले कम्तीमा ती आकांक्षीहरू आफ्नो नाम यताबाट जसरी पनि केन्द्रमा पठाउने ध्यानमा छन्। त्यसैले उनीहरूले कास्की सभापति कृष्ण केसीलाई खातिरदारी गर्न कुनै कसर बाँकी राखेका छैनन्। सभापति केसी भने यति बेला अस्वास्थ्य छन्। कास्कीको उपनिर्वाचन महँगो देखिएको छ। सङ्घीय संसदको एउटै मात्र पदका लागि हुने निर्वाचनको प्रचारको लागि सबै दलका शीर्षसहित उच्च तहका नेताहरू पोखरा आउनेछन्। उनीहरूको आवासदेखि भोजन र जलपान गराउनु उम्मेद्वारकै दायित्वमा पर्नेछ। अघिल्लो चुनावमा जस्तो प्रदेशसभा सांसदले पनि खर्च गर्ने अवस्था यो पटक छैन। वामदेव भन्ने चुनाव लडे उनलाई खर्चको कमी हुने छैन, एक काङ्ग्रेस नेताले भने। अरू पार्टीका नेताहरूको हकमा भने यो पटक केन्द्रीय नेताहरूको खातिरदारीमै बढी पैसा सकिनेछ। कास्की क्षेत्र नम्बर 2 मा विवेकशील साझाका रविन्द्र मिश्र पनि चुनावी मैदानमा उत्रिने सम्भावना देखिएको छ। त्यस्तै राप्रपाले पनि आफ्नो उम्मेदवारी दिने जनाएको छ।